विराजले आफ्नै छोरा समीर भट्टलाई धुमधडाक तरिकाले प्रस्तुत गर्दैछन्। सुटिङका हिसाबले आफ्नै होम प्रोडक्सनको सिनेमा बाह्र गाउँ नै समीरको पहिलो चलचित्र बन्ने भएको छ। अब प्रदर्शनका हिसाबले कुन अगाडि होला, बाह्र गाउँ या त समीरले गर्ने भनिएको चलचित्र बलिदान, त्यो भने हेर्न बाँकी छ। र बलिदानको भने सेट डिजाइन र अन्य प्राविधिक कामहरूले गर्दाखेरि सुटिङ समयमा सुरु हुन सकेन। त्यही भएर पनि समीरले सुरु गरे आफ्नै होम प्रोडक्सनको सिनेमा बाह्र गाउँ। र खासमा अहिले नयाँ खबर चाहिँ के छ भने यो सिनेमाको तेस्रो पोस्टर सार्वजनिक गरिएको छ दर्शकवृन्द, जहाँ निर्माण युनिटले प्रस्तुत गरेको छ बलिउडका चर्चित कलाकार प्रदीप राउत र साथमा नेपालकी चर्चित नायिका, पुरानी नायिका विपना थापालाई। सिनेमाको यो पोस्टर निकै युनिक देखिएको छ, कुनै साउथको फिल्म नै पो हो कि जस्तो पनि तपाईँलाई लाग्न सक्छ। बहुप्रतीक्षित चलचित्र पुजार सार्की, सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दोस्तों, मजाको टिभीमा अब कुराकानी गरौँ चलचित्र बाह्र गाउँका बारेमा। निर्माण अघि नै निकै चर्चामा रहेको यो सिनेमाले अब भने फ्लोर जोइन गरेको छ। आजबाट चलचित्र बाह्र गाउँको सुटिङ आरम्भ गरिएको छ। दर्शकवृन्द, आज यो सिनेमाको ललितपुरको हात्तीवनमा शुभ मुहुर्त गर्दै छायाङ्कन आरम्भ गरिएको छ। यो सिनेमा बाह्र गाउँलाई सुपरस्टार विराज भट्ट आफैले निर्माण गर्न लागेका हुन्। उनकै निर्देशनमा बन्न लागिरहेको यो सिनेमामा विराजले आफ्नै छोरा समीर भट्टलाई धुमधडाक तरिकाले प्रस्तुत गर्दैछन्। सुटिङका हिसाबले आफ्नै होम प्रोडक्सनको सिनेमा बाह्र गाउँ नै समीरको पहिलो चलचित्र बन्ने भएको छ। अब प्रदर्शनका हिसाबले कुन अगाडि होला, बाह्र गाउँ या त समीरले गर्ने भनिएको चलचित्र बलिदान, त्यो भने हेर्न बाँकी छ। र बलिदानको भने सेट डिजाइन र अन्य प्राविधिक कामहरूले गर्दाखेरि सुटिङ समयमा सुरु हुन सकेन। त्यही भएर पनि समीरले सुरु गरे आफ्नै होम प्रोडक्सनको सिनेमा बाह्र गाउँ। र बाह्र गाउँका बारेमा थप चर्चा गर्नुपर्दाखेरि यो सिनेमाको आजबाट छायाङ्कन आरम्भ गरिएको छ। सिनेमाको सुटिङ नेपाल र भारत दुवै देशमा हुने भन्ने जानकारी हामीले पाएका छौँ र यो सिनेमाको 25% छायाङ्कन नेपालमा हुनेछ भने बाँकी 75% जति छायाङ्कन भारतमा गर्ने तयारी गरिएको छ। नेपालमा यो सिनेमा काठमाडौँ, वीरगञ्ज र हेटौँडामा छायाङ्कन गरिनेछ। 45 दिनमा सिनेमा खिचिसक्ने तयारी गरिएको छ र आज सिनेमाको शुभ मुहुर्तमा सिनेमाको सम्पूर्ण टिम उपस्थित भएको थियो। दर्शकवृन्द, विराज भट्टसहित उनका छोरा समीर भट्ट, नायिका सनिसा भट्टराई, त्यस्तै गरेर न्यान्सी खड्का, कनिज कोइराला लगायत टिमले क्यामेरा पूजा गर्दै आजबाट अफिसियल्ली बाह्र गाउँको सुटिङ आरम्भ गरेको छ। दर्शकवृन्द, विराज भट्टको यो सिनेमाबाट धेरैजनाले डेब्यू गर्दछन्, त्यही भएर पनि सिनेमा अझ विशेष छ होइन। जस्तो स्वयं उनका छोरा समीर भट्ट यो सिनेमाबाट डेब्यू गर्दछन् भने नायिका द्वय सनिसा भट्टराई र न्यान्सी खड्काले पनि यही चलचित्रबाट नेपाली सिनेमाको चलचित्र यात्रा प्रारम्भ गर्दैछन्। अब यी कलाकारहरूको पहिलो कामको कस्तो नतिजा हुने हो, कस्तो नतिजा दिने हो यी कलाकारहरूको पहिलो चलचित्र, त्यो भने चलचित्र बनेर प्रदर्शनमा आए पछाडि थाहा भइ नै हाल्नेछ। बाह्र गाउँ चलचित्रमा नायिका सनिसा भट्टराई विराज भट्टको जोडीको रूपमा देखिनेछन् भने यता अर्की नायिका न्यान्सी खड्का भने विराज पुत्र समीरकी जोडीको रूपमा पर्दामा प्रस्तुत हुनेछन्। म्युजिक भिडियोमा निकै रुचाइएकी कलाकार सनिसा भट्टराईलाई अब ठुलो पर्दामा चाहिँ दर्शकले कतिको साथ दिने हुन् त त्यो हेर्न बाँकी छ। यता मिस नेपाल इन्टरनेसनल 2022 न्यान्सी खड्काको कामले पनि दर्शकको कतिको माया पाउला, कतिको सपोर्ट पाउला, त्यो सिनेमा रिलिज पछाडि नै भन्न सकिएला। मुख्य कुरो त समीर भट्ट, जसको चर्चा यति बेला भयङ्करै छ सिनेमानगरीमा, उनको चाहिँ कस्तो होला त, उनको अभिनय कस्तो छ, उनको डान्स कस्तो छ, उनको फाइट कस्तो छ, यी सबै चिजको प्रतीक्षा धेरैजनालाई छ। समीरले आफ्ना पिता विराज भट्टको बिडो थाम्न सक्लान् त, धेरै दर्शकको चासो र प्रतीक्षाको विषय पनि बनेको छ। यसै पनि विगत 10 वर्षदेखि मुम्बईमा बसेर सिनेमाकै लागि भनेर अभिनय, मार्सल आर्ट, डान्स, जिम्नास्टिक जस्ता चिजहरूको तालिम गरिरहेका समीरको पर्दाको काम काबिले तारिफ होला त कि नहोला त, त्यो धेरैजनाको अपेक्षाको विषय पनि छ होइन। अब कस्तो होला उनको काम, धेरैजना प्रतीक्षा गरिरहेका छन्, त्यो भोलिको दिनमा सिनेमा रिलिज पछाडि थाहा होला। जे होस्, आजबाट छायाङ्कन आरम्भ गरिएको यो सिनेमा बाह्र गाउँलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ र यो सिनेमामा कनिज कोइरालाको पनि मुख्य भूमिका रहनेछ भने यता पुराना कलाकार मुरलीधरदेखि लिएर सुलेमान शङ्कर इकु, कालु राणा, सन्तोष सरकार लगायतको पनि अभिनय हामी हेर्न पाउनेछौँ यो चलचित्र बाह्र गाउँमा। एक्सन थ्रिलर जनरामा बन्न लागेको यो सिनेमामा साउथका फाइट मास्टर सिल्वा मास्टरले पनि काम गर्दैछन्। सिनेमालाई पुनः एकपटक मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ चलचित्र बाह्र गाउँ हेर्नका लागि, विराज भट्टको बाह्र गाउँ हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ।
मजाको टिममा अब चलचित्र ह्रस्व दीर्घका बारेमा छोटो जानकारी। सम्भवतः नेपाल र भारतका जम्बो कलाकारहरूले अभिनय गरेको, चर्चित कलाकारहरूले एकै सिनेमामा काम गरेको यो नै पहिलो चलचित्र हो, जसमा साउथका चर्चित कलाकारहरू एउटा ठुलो टिमले नै साउथबाट यो सिनेमालाई साथ दिएको छ भने नेपालका चर्चित कलाकारहरूदेखि लिएर नयाँ पुराना धेरै कलाकारहरू एकै सिनेमामा छन्। त्यही भएर पनि यो सिनेमा ह्रस्व दीर्घको बारेमा धेरैलाई चासो छ। यति बेला सिनेमाको चाम बढाउनका लागि नै धेरै कलाकारहरूलाई यो सिनेमामा लिएको हो या त सिनेमाको कथाले नै मागेर धेरै कलाकार लिएको हो, त्यो भने भोलिको दिनमा सिनेमा हेरे पछाडि पक्कै पनि थाहा होला नै। र खासमा अहिले नयाँ खबर चाहिँ के छ भने यो सिनेमाको तेस्रो पोस्टर सार्वजनिक गरिएको छ दर्शकवृन्द, जहाँ निर्माण युनिटले प्रस्तुत गरेको छ बलिउडका चर्चित कलाकार प्रदीप रावत र साथमा नेपालकी चर्चित नायिका, पुरानी नायिका विपना थापालाई। सिनेमाको यो पोस्टर निकै युनिक देखिएको छ, कुनै साउथको फिल्म नै पो हो कि जस्तो पनि तपाईँलाई लाग्न सक्छ यो पोस्टर हेर्दाखेरि, तर नझुकिनु होला, यो पोस्टर हो हाम्रै नेपाली चलचित्र ह्रस्व दीर्घको। नायिका निता ढुङ्गाना र उनका श्रीमान हरिहर अधिकारीले बनाएको यो सिनेमामा मुख्य भूमिकामा निता र हरिहरले नै काम गरेका छन्। एउटा युनिक लभ स्टोरीको रूपमा रहेको यो सिनेमा आगामी असोज 11 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, निकै महँगो बजेटमा बनेको यो सिनेमाले नेपाली बजारमा कस्तो गर्ने हो त, सँगै उता भारतमा पनि अब विभिन्न भाषामा यो सिनेमा चाहिँ रिलिज गर्ने तयारी गरिएको छ। सिनेमाले उताको बजारमा चाहिँ कस्तो गर्ने हो त, त्यो भने हेर्न बाँकी नै छ। चन्द्रपन्थको निर्देशनमा बनेको यो चलचित्र ह्रस्व दीर्घको यसअगाडि सार्वजनिक गरिएका प्रचार सामग्रीहरूले पनि दर्शकहरूको ध्यान खिच्न भने सफल भएको नै थियो भने यति बेला यो पोस्टर, सिनेमाको भर्खर सार्वजनिक गरिएको यो पोस्टरले पनि दर्शकलाई सिनेमाप्रति कौतूहल भने बनाइरहेको छ नै। सिनेमामा निता र हरिहरसहित विपना थापा, त्यसै गरेर सरोज खनाल, गरिमा शर्मा, सञ्चिता लुइटेल, बुद्धि तामाङ हेट, किरण केसी, राता मकै, रविन्द्र झा, प्रशान्त ताम्राकार जस्ता चर्चित कलाकारहरू छन् नेपालबाट भने उता साउथमा चर्चामा रहेका कलाकारहरू ब्रह्मानन्दम, अली र कबीर होइन, दुहान सिंहसँगै बलिउडका चर्चित भिलेन प्रदीप रावतको पनि अभिनय छ यो सिनेमामा। भर्खरै सार्वजनिक भएको पोस्टरमा प्रदीप रावतको लुक्स, उनको अग्रेसन, उनको हेराइ, त्यो सबै चिजहरूले पनि सिनेमा राम्रो भएको होला, राम्रो बनेको होला भन्ने अनुमान लगाउन सकिन्छ नै। यो सिनेमालाई भारतकै चर्चित सिनेमाटोग्राफर कबीर लालले खिचेका हुन्। किस्ता किस्तामा छायाङ्कन गरिएको यो सिनेमाको प्रमोसनल कन्टेन्टहरू पनि किस्ता किस्तामा नै आइरहेका छन्। अब अझै आक्रामक ढङ्गबाट सिनेमाको निर्माण युनिट प्रमोसनमा दौडने तयारीमा पनि छ। निकै अपेक्षा गरिएको बिग बजेटको सिनेमा ह्रस्व दीर्घले अब हलमा चाहिँ कस्तो गर्ने हो त्यो हेर्न बाँकी छ। सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। हात्ती आयो हात्ती आयो फुस्सा चाहिँ नहोस् यो सिनेमा, चर्चा गरिए चाहिँ बबाल होस्, हाम्रो तर्फबाट मजाको शुभकामना छ। मजाको टिममा अब अभिनेत्री गौरी मल्लका बारेमा पनि छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। गौरी मल्लले सामाजिक सञ्जालमा एक पोस्ट राखेकी छिन् जहाँ उनी बलिउडकी चर्चित पात्र पूजा भट्टसँग देखिएकी छिन्। तर किन त, के पाकिरहेको छ त भन्ने तपाईँलाई लाग्न सक्छ। खास के हो भने गौरी मल्लले एमाजोन प्राइमको Indian web series Big Girls Don't Cryमा अभिनय गरेकी छिन्। गौरी मल्लको यो सिरिजमा सानो रोल भए पनि निकै मजाको रोल छ भन्ने हामीले जानकारी पाएका छौँ। स्वयं गौरीले पनि उनको पोस्टमा यो कुरा उल्लेख गरेका छन्। उनी यो सिरिजमा काम गर्न पाउँदाखेरि निकै हर्षित पनि देखिएका छन् दर्शकवृन्द। विशेष गरेर सो सिरिजको टिमको चाहिँ काम गर्ने शैली र उनीहरूको राम्रो प्रडक्ट निकाल्नका लागि उनीहरूले गरेको मेहनत, कन्टेन्टका लागि गरेको मेहनत, सुटिङ फ्लोरमा गरिने काम अनि रेस्पेक्टबाट उनी निकै नै प्रभावित भएको रहेछन्। उनले आफ्नो कास्टिङ डिरेक्टरलाई पनि धन्यवाद दिएकी छिन् भने उता सो सिरिजकी निर्देशक नित्या मेहराको कामको त उनले मुक्त कण्ठले नै प्रशंसा गरेका छन्। खराब स्वास्थ्यका बावजुद पनि उनले कामप्रति देखाएको लगाव, उनको मेहनत र परिश्रमले गौरी निकै नै प्रभावित भएकी रहेछन्। उनले आफ्नो पोस्टमा यो कुरा मजाले लेखेका छन्। Big girls don't cry. We are very much excited to watch our own acting queen Gauri Malla in this series. Best wishes to you, Gauri Malla, and all the cast and crew of this series. खासमा हाम्रो नेपाली सिनेमा, हाम्रो कला नगरीको पनि कन्टेन्टहरू हाम्रा कलाकारहरूले पनि डिजिटल मिडियमहरूमा होइन, अन्तर्राष्ट्रिय ओटिटी प्लेटफर्महरूमा आफ्ना कथाहरू, आफ्नो स्टोरी टेलिङ प्रस्तुत गर्नका लागि अलिकति ढिला भएको जस्तो पनि लाग्छ एक हिसाबले हेर्ने हो भने। Netflix, Amazon Prime, Disney Plus लगायतका प्लेटफर्महरूमा हाम्रा नेपाली कन्टेन्टहरू, हाम्रो स्टोरी टेलिङ, हाम्रो आफ्नै कथाहरू, हाम्रो आफ्नै स्टोरी टेलिङलाई मजाले हेर्न पाउने दिन कहिले आउला त, प्रतीक्षा पनि त्यही समयको छ। जे होस्, गौरी मल्लले अभिनय गरेको एमाजोन प्राइमका लागि भारतीय सिरिज बिग गर्ल्स don't क्राईलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। गौरीलाई पनि मजाको शुभकामना छ। यो सिरिज यति बेला स्ट्रिमिङ भइरहेको छ दर्शकवृन्द। सिरिजलाई दर्शकहरूले निकै राम्रो रेस्पोन्स दिइरहेका छन्। अब गौरी मल्लको काम कस्तो हुने हो त्यो पनि हेर्न बाँकी छ।